भन्नुभएको छ, प्रदेश खारेज गर्नुपर्छ भन्नुभएको छ।
कमाइ खाने भाँड हो। अब मेयर साहबको ठाउँमा छैन होला, अरू ठाउँमा छैन होला, देशैभरि छ यो।
हो।
त्यसले गर्दाखेरि नै आज देशको अवस्था यो भएको हो होइन।
कमाइ खाने भाँडो,
अब कमसेकम एउटा कुरा चाहिँ के हो भने सबभन्दा पहिला सुरुमा इमान्दार चाहिँ आफू बन्नुपर्छ।
सही कुरा।
हामी अरूलाई चाहिँ धेरै औँला उठाउँछौँ, तर पहिला चाहिँ आफू इमान्दार बन्ने कि नबन्ने। जसरी उहाँले एउटा श्रमको क्रान्ति लिएर आइरहनु भएको छ त्यो सबैलाई थाहा छ नि त। यदि उहाँले श्रम नगर्नु भएको भए, गफै मात्र चलाएर मुखै मात्र चलाउनु भएको भए आज हर्का साम्पाङलाई यति मानिसहरूले मनमुटुमा राख्दैन, उहाँको कामलाई विश्वास गरेको। त्यसैले गर्दाखेरि हरेक समस्याहरू देशमा छन्, नभएका होइनन्। भ्रष्टाचार त व्यापक छ, नभएको होइन, हाम्रो लडाइँ पनि त्यसमै छ। तर इमान्दार भन्ने कुरा सबभन्दा पहिला आफू हुनु पर्यो, बुझ्नुभयो?
होइन, खुट्टा तान्नेहरू छ नि त, यस्तो राम्रो काम गर्दा गर्दै मेयर साहबको खुट्टा तानिराख्नु भएको छ, खुट्टा तान्नेहरूलाई के भन्नु?
खुट्टा तान्ने त अब तपाईँलाई थाहा छँदैछ नि, अब हामी उहाँको हाम्रो सबैको खुट्टा ताने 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 छ नि। खुट्टा तानेर पुग्ने कहाँ त? हामीलाई भित्तामा पुर्याएर पुग्ने कहाँ त? यो देश त मेयर साहबले जस्तो गरेर समग्रमा हामी 3 करोड नेपाली जनताको हो नि त। हामीलाई भित्तामा पुर्याएर पाउँछ अर्कोले के? एकैछिनको लागि आत्मसन्तुष्टि, समग्र देशलाई त घाटा लाग्छ नि, जनतालाई त घाटा लाग्छ नि। हो त्यो हिसाबले गर्दाखेरि जनता र देशको लागि हुने काम चाहिँ गर्नु पऱ्यो क्या।
भनेपछि तपाईँहरू झुक्नुहुन्न सत्यको लागि।
किन झुक्नु पर्नुहोस् त? भ्रष्टाचार आज दिनसम्म गरेका छैन, दिन रात अहोरात्र भनेर खटेर हिँडेका छौँ भने हामी कोसँग किन के को लागि झुक्ने? कारण त हुनु पऱ्यो नि, हेर्छ परेन।
सती साहब जस्तो ठिकठिक उभिने हो मेयर साहब?
ए र म तपाईँलाई अघि पनि मैले भने नि, खुट्टा त्यसले तान्छ जो चाहिँ गोडाभन्दा तलतिर गएको होइन।
हो। यो प्रदेशको मामिलामा तपाईँको स्पष्ट धारणा राखिदिनु, यसलाई खारेज गर्नुपर्छ भने त अन्तिममा छौँ हामी।
आफ्नो कद मिल्नेले त अँगालो मारिहाल्छ।
हजुर, प्रदेशको धारणा के छ तपाईँको? धेरैले खारेज गर्नुपर्छ, यो चाहिँ नि देशलाई भारी हो भन्ने कुरा आयो।
यस्तो छ, यस्तो छ। म त्यस्तो धारणा राख्दिनँ म चाहिँ, किनभने यो भनेको के अरे मुलुकले एउटा धेरै उ गरेर होइन, धेरै सङ्घर्ष बलिदानी पश्चात आएको कुराहरू हो।
हजुर।
त्यसो भएको कारणले गर्दाखेरि त्यो अनावश्यक छ, खर्च छ भनेर चाहिँ त्यो भन्नु वाञ्छनीय नहोला, म चाहिँ त्यो भन्छु। तर आफ्नो आफ्नो फेरि विचार हो त्यो भने होइन। अब जस्तै बालनजी र मेरो कुरा अघि गर्नुभयो, त्यसमा उहाँ प्रोभिन्सलाई मान्नुहुन्न जस्तो मलाई लाग्छ होइन।
भनेपछि त्यसैले अलिकति कुरा
हाम्रो रविजीको पार्टीले पनि प्रोभिन्सलाई मान्दैन जस्तो मलाई लाग्यो,
नमान्ने, फेरि उम्मेदवारी दिने, फेरि उठ्ने भन्ने कुरो छ।
खै त्यो चाहिँ मलाई थाहा भएन। त्यसले गर्दाखेरि अब त्यसलाई अब त्यो आफ्नो आफ्नो उसको फेरि त्यसको जस्टिफिकेसन हुन्छ, फेरि हरेक स्टेटमेन्टको पछाडि जस्टिफिकेसन हुन्छ कि किन भन्ने हुन्छ होइन। त्यो उहाँको जस्टिफिकेसनमा अब किनको त त्यो थाहा भएन, उहाँहरूलाई नै सोध्नुपर्छ। अब मेरो जस्टिफिकेसनमा चाहिँ तपाईँको चाहिँ त्यस्तो अवाञ्छनीय हो जस्तो मलाई लाग्छ। अब कुलमान सर जस्तो मान्छेहरू जस्तो मान्छे कसरी नियुक्ति गर्ने, कसरी उदय हुन सक्छ भन्दाखेरि त पहिला चाहिँ पक्षपाती हुनु छोड्नुपर्छ होइन। हाम्रो देश चाहिँ के रहेछ भने एकदमै पक्षपाती छौँ हामी। म बारम्बार यसो चाहिँ नि मिडियातिर पनि भन्ने गर्छु, मेरो आफ्नै सोसल उसमा पनि भन्ने गर्छु, यो देशमा न्याय छैन। न्याय भनेको निष्पक्षता हो होइन। What is justice भन्दाखेरि जस्टिस भनेको इम्पार्सियालिटी होइन, निष्पक्ष रहन सक्नु भनेकै होइन न्याय हो वास्तवमा। त्यो निष्पक्ष चाहिँ हामी हुँदैन रहेछौँ कि त पार्टीको कारणले हुँदैन रहेछौँ, कि त जातको कारणले हुँदैन रहेछौँ, कि त धर्मको कारणले हुँदैन रहेछौँ। विविध कारणले हामीलाई पक्षपाती बनाउँदो रहेछ। यदि हामी पक्षपाती बनिरहन्छौँ, आग्रह पूर्वाग्रह पालेर बसिरहन्छौँ भनेदेखि चाहिँ कुलमान जस्तो मान्छेहरू आउँदैन होइन। योग्यताको आधारमा आउँदैन, क्षमताको आधारमा आउँदैन होइन। पार्टीको छैन झोला बोकेर टिकट पाएर टिकट टिका लागेर
त्यसो भए नेपालका दलहरूले, नेपालका नेताहरूले कुलमान जस्तो व्यक्ति नियुक्ति गर्दाखेरि पूर्वाग्रह नराखी आफ्नो पार्टीको लाई भनेर नभनिकन गर्यो भने देशमा धेरै कुलमानहरू जन्मिन सक्छन् भन्ने यहाँको विचार हो।
नभनी हो, त्यही चिज हो। तर त्यो कुरा नभएको कारणले गर्दाखेरि चाहिँ अहिले के छ त भन्दाखेरि अब आउँदै गरेको मान्छे, काम गर्दै गरेको मान्छेलाई पनि निरुत्साहित गरिदिने होइन, आउँदै गरेकोलाई ढोका थुनिदिने, यो खालको स्थिति छ।
तर यो देशमा तपाईँहरू जस्तै एकपटक चाहिँ रवि लामिछानेको पनि ठुलो चर्चा थियो, उहाँबाट पनि देश र जनताले ठुलो आशा गरेका थिए। यद्यपि उहाँले अरूले केही नगरेको भन्दा केही न केही गर्नुभयो भन्ने पनि छ, तर आशा जति आशा गरिएको थियो त्यति गरिएको छैन भन्ने छ। कतै तपाईँहरू पनि भोलि त्यस्तै अवस्थामा पुग्नुहुने त होइन भन्ने शङ्का पनि जनतामा छ।
यस्तो छ, शङ्का जहिले पनि शङ्कालु दृष्टिले नै हेर्नुपर्छ होइन, परीक्षण गर्नुपर्छ। सबै मान्छे फेल हुँदैन, सबै मान्छे पास पनि हुँदैन है।
पब्लिकले शङ्का गर्नै पर्छ।
नेपाली जनताले कहिलेसम्म चाहिँ प्रयोग गरेको हेरेर बस्ने, कहिलेसम्म चाहिँ परिवर्तनको लागि उसले त गर्ला कि उसले त गर्ला कि भनेर बस्ने, अब भोलि पनि हर्क साम्पाङले त गर्ला कि भन्दा भन्दै नगर्ने हुन् कि?
हामीलाई त हामी जस्तो सुन्नु न, होइन, यस्तो छ कि हामी जस्तो पब्लिकको भोट मागेर हिँड्ने होइन, आवधिक रूपमा चाहिँ नि घर दैलो गएर नमस्कार गरेर यसो गरिहिँड्ने मान्छेलाई पब्लिकले जहिले पनि चेक एन्ड ब्यालेन्स गर्नु पनि पर्छ होइन, कोट्याएर हेर्नुपर्छ, चाखेर हेर्नुपर्छ है। गर्छ त सबैले भन्छ नि, अब कहिले गर्ने, के गर्ने होइन, कसरी गर्ने, यो पनि त हुनु पर्यो। गर्छु मात्रै भनेर भयो त होइन। अब मुलुकलाई सुन्नु न, मुलुकलाई समृद्ध बनाउने भनेर भन्छ, ठिक छ, समृद्ध त बनाउने बट how, कसरी त, कुन तरिकाले, कहिलेसम्म होइन।
योजना हुनु पर्यो।
समृद्ध चाहिँ बनाउने बा 300 वर्ष पछाडि बनाउने हो होइन, कहिले चाहिँ बनाउने, कुन विधिबाट बनाउने होइन।
अब तपाईँले पनि यो देशमा यो देशलाई बनाउनका लागि, देशको विकास गर्नका लागि पार्टी खोलेर अगाडि बढ्ने भन्ने चर्चा चलिरहेको अवस्थामा के तपाईँ पार्टी खोल्न लाग्नुभयो?
यो कुरा यस्तो छ। अब यो पब्लिकले चाह्यो भने हुने चिज हो होइन, र पब्लिकले चाह्यो भनेदेखि, पब्लिकले तपाईँको चाहिँ साथ सहयोग गर्यो भनेदेखि अवश्य गर्छौँ। अरूले गर्छ भने हामीले किन गर्दैनौँ?
अब रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्नुभयो, 21 सिट पनि जित्नुभयो, पूर्व प्रधानमन्त्री पनि भइसक्नु भएको छ, गृहमन्त्री पनि भइसक्नु भएको छ।
हामी त त्यसै सुन्नु न, हामी त त्यसै अब अरूको हकमा भन्दिनँ म, सुन्नु न, अघि त्यही त भन्दैछु त, सुन्नु न। अब यहाँ अरूको बारेमा म बोल्न चाहन्न, मेरो हकमा भन्दाखेरि चाहिँ म त एक्लै कुदेर एक्लै हिँडेर यहाँ आइपुगेको मान्छे हो भनेदेखि होइन, कसरी स्ट्रगल गर्नुपर्छ र कसरी गर्ने, कतिन्जेल गर्ने, धैर्यता के हो, स्ट्रगल के हो भन्ने बारेमा त वास्तवमा मलाई जति अरू थाहा छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यति धेरै स्ट्रगल गरेर आइयो यो ठाउँमा, आइसकेपछि बल्ल तपाईँले इन्टरभ्यू लिने ठाउँमा आइयो होइन, भयो भनौँ न अब होइन। भनिसकेपछि भोलिको दिनमा अब कसले के गर्ने, पार्टी खोल्ने, के गर्ने, कति सङ्घर्ष गर्ने भन्ने कुराहरूको प्रश्नै रहेन होइन। सङ्घर्ष नाथे त हामी कति गर्छौँ। हर्क साम्पाङ आफैमा एउटा स्ट्रगलको पर्यायवाची भन्दा पनि हुन्छ होइन। अनि सुन्नु न, त्यसले गर्दाखेरि
जनताले चाह्यो भने पार्टी खोल्ने भन्दै गर्दाखेरि तपाईँले पार्टी खोलिसकेपछि चाहिँ के छ त्यस्तो ग्यारेन्टी कि हर्क साम्पाङले चाहिँ यो देशलाई केही न केही योगदान गर्छ, केही न केही देश र जनताको लागि गरेरै छाड्छ भन्ने तपाईँ के आधार छ, के दिन सक्नुहुन्छ?
अब त्यो त त्यतिखेर नै भन्ने कुरा होला, त्यतिखेर भन्दा राम्रो हुन्छ होला। तर हामीसँग केही त्यस्तो तपाईँको चाहिँ नि जनताले विश्वास गर्ने आधारहरू हामीसँग छ,
हर्क साम्पाङले बोलेर भन्दा गरेर देखाउने हो, जनताहरू ढुक्क भए हुन्छ।
गरेर देखाउँछु, ढुक्क भए हुन्छ, ढुक्क भए हुन्छ।
तर अब तपाईँ पार्टी खोल्दै हुनुहुन्छ भन्ने त भयो, तपाईँले जनताले चाह्यो भने खोल्ने पनि भन्नुभयो, तपाईँको आफ्नो योजना चाहिँ छ कि छैन ठ्याक्कै बताइदिनुहोस् न।
योजना त किन हुन्न, हाम्रो योजना हुन्छ, तर योजना आफूले मात्रै सफल हुँदैन नि त यो चिजमा त होइन। म एक्लैले पार्टी खोल्छु भनेर हुन्छ त? हुँदैन। त्यसले गर्दाखेरि पब्लिकले पनि साथ दिनु पर्यो होइन। पब्लिकले साथ दिन्छ भनेदेखि पब्लिकलाई धोका दिँदैनौँ हामी।
तर पुराना चर्चित पार्टीहरू, दलहरू, दलका नेताहरूले नयाँले केही गरिहाल्ने हो कि हामीलाई विस्थापित गरिहाल्ने हो कि भनेर तपाईँहरूको खुट्टा तान्ने भन्ने पनि देखिन्छ।
पुरानाको त छोडिदिनु न, पुरानाको छोडिदिनु।
त्यो चाहिँ त्यस्तो भयो भने के तपाईँलाई सफल हुन देलान् त?
यस्तो छ, खुट्टा नाथे त तानिरहन्छ, खुट्टा त्यसले तान्छ जो चाहिँ गोडाभन्दा तलतिरको हुन्छ होइन। उसको हाइट भनेको चाहिँ घुँडाभन्दा तलतिरको हुन्छ क्या, उसले बल्ल खुट्टा तान्ने है। हामी जत्रो हाइट भएको मान्छेले त अँगालो मारेर देशलाई अगाडि बढाउनु पर्दैन, हातेमालो गर्नु पर्दैन, अनि खुट्टा कसले तान्छ त? अनि यो गोडाभन्दा तलकोले त खुट्टै तान्ने हो।
जस्तै चुनौती आए पनि झेलेर अगाडि बढ्नुहुन्छ।
त्यो त मैले अघि भने त हर्क साम्पाङ भनेको एउटा सङ्घर्षको पर्यायवाची हो। त्यसले गर्दाखेरि स्ट्रगल नाथे त स्ट्रगललाई त म नाथे भन्छु,
अब पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले महिला प्रधानमन्त्री छिट्टै देख्न पाउनुहुन्छ यो देशमा भन्दै हुनुहुन्छ, तपाईँलाई यो कस्तो लाग्छ?
जेसुकै देखाउनुहुन्छ उहाँले देखाउनुहुन्छ। अब अहिले उहाँहरू हुनुहुन्छ,
होइन, देशमा महिला प्रधानमन्त्री नै हुनु हुँदैन भन्ने हो र?
होइन, हुँदा हुन्छ, किन हुँदैन? त्यस्तो फेरि लैङ्गिक विभेद गर्न मिल्दैन हेर्नुहोस् होइन। क्षमता, योग्यता, लोकप्रियता अनि सबै कुरा विधि मिलाएर भएको मान्छे, आएको मान्छे त्यस्तो छ भनेदेखि त अब हुनुपर्छ नि, त्यो त किन हुँदैन?
होइन, जनताले चाहिँ बालेन शाह, हर्क साम्पाङ लगायतका व्यक्तिहरू चाहिँ राष्ट्रिय राजनीतिमा आउन्, प्रधानमन्त्री होउन्, देशका लागि केही गरून् भन्दै गर्दा प्रधानमन्त्रीले महिला प्रधानमन्त्रीको कुरा उठाउँदाखेरि
राष्ट्रपति सुन्नु न, महिला राष्ट्रपति हो, राष्ट्रपति त महिला भइसक्नुभयो नि होइन, सभामुख पनि भइसक्नुभयो भने अब प्रधानमन्त्री हुन बाँकी छ, त्यो पनि हुँदाखेरि त के भयो त? त्यसमा त तपाईँको के अरे अब्जेक्सन हुनुपर्ने त म केही पनि देख्दिनँ। मान्छे त महिला पनि
वर्तमान मन्त्रीमण्डल परराष्ट्र मन्त्री आरजु राणा देउवा जो महिला हुनुहुन्छ, नेपाली काङ्ग्रेसका तर्फबाट उहाँले परराष्ट्र मन्त्री सम्हाल्नु भएको छ। भर्खरै उहाँले भारत भ्रमण सम्पन्न गरेर स्वदेश फिर्ता भइसक्नु भएको छ र यो एकदमै चर्चित छ, किनभने विगतमा प्रधानमन्त्री जाँदा पनि त्यो खालको महत्त्व नदिएको भन्ने कुरामा उहाँलाई चाहिँ नरेन्द्र मोदीले बढी नै महत्त्व दिनुको सङ्केत के हुन सक्छ तपाईँको विचारमा?
अब त्यो चाहिँ उहाँहरूलाई नै सोध्ने विषय हो, होइन? उहाँहरूलाई नै सोध्ने विषय हो। कहिले के अरे अब महत्त्व दिनुहुन्छ, किन दिनुहुन्छ, कता फर्केर दिनुहुन्छ, होइन भन्ने कुरा चाहिँ अब उहाँहरूलाई नै सोध्ने विषय हो। यस्ता कुराले मलाई फरक पार्दैन त, मलाई चाहिँ फरक पार्दैन, हामीलाई फरक पार्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चाहिँ यसले अब केपी शर्मा ओलीलाई झस्काएको छ, केपी शर्मा ओली झस्किसक्नु भएको छ भनेर भन्नुभएको छ। के साँच्चै प्रधानमन्त्री केपी शर्मा ओली आरजु राणाको भारत भ्रमण र उहाँलाई दिएको महत्त्व सम्मानका कारणले झस्किनु भएको त
अब यो विषयमा खासै चर्चा नगरौँ होला। कसलाई कसले महत्त्व दियो, के दियो, होइन, कसले के खायो, चाउमिन खायो कि मोमो खायो, होइन, कफी खायो कि मिल्क कफी खायो कि ब्ल्याक कफी खायो भन्ने खालको जस्तो लाग्यो मलाई यो चाहिँ, है। के फरक पर्छ त्यसले?
होइन? कतै महिला प्रधानमन्त्री भन्दै गर्दा र
यस्तो छ नि, यस्तो छ, प्रधानमन्त्रीको आउने सरकारको कसको बन्ने भन्ने कुराको कुनै तपाईँको छैन मतलब छैन, है। सुशासन, न्याय, होइन, सेवा सुविधा आज चाहिँ नि तपाईँको पब्लिक, होइन, एउटा खरे खोलाले बगाएर चाहिँ नि मरिरहेछ, है, एउटा साँगो छैन, हिलाम्य सडकमा हिँड्नु परिराखेको छ, बाढी पीडित त्यस्तै, होइन।
सुशासन हुनु पर्यो।
ती तपाईँको चाहिँ पीडित जनताले राहत पाउने कि नपाउने, सेवा सुविधा पाउने कि नपाउने, गरिब दुखीले चाहिँ राहत पाउने कि नपाउने, बेरोजगारले रोजगारी पाउने कि नपाउने भन्ने विषय चाहिँ ठुलो विषय हो। को कुन चाहिँ प्रधानमन्त्री भयो, कसले कतिको तपाईँको चाहिँ कार्पेटमा, होइन, हिँड्यो, को कतिको सोफामा बस्यो भन्ने कुरा चाहिँ ठुलो कुरा लाग्दैन मलाई चाहिँ।
त्यसो त जनताको पीडाको कुरा गर्ने हो भने त पीडै पीडा छैन भनेर साध्य छैन।
हो, त्यो पीडाको चाहिँ कुरा गरौँ, त्यो पीडाको चाहिँ कुरा गरौँ, त्यो चाहिँ पीडा गरौँ।
सहकारी पीडितहरू बजारमा अहिले रोडमा रोइरहनु भएको छ। सहकारी पीडितहरूले कसरी न्याय पाउलान् तपाईँको विचारमा?
अब खोइ मैले त अहिले पाउला जस्तो देखेको थिएँ छुइनँ। म चाहिँ भए रुखमा झुन्डाउँथेँ, तुर्लुङ तुर्लुङ झुन्डाउँथेँ, काठमा भए चाहिँ म चाहिँ झुन्डाउँथेँ, म जेसुकै होस् म झुन्डाउँथेँ।
रवि लामिछानेको पूर्व गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगीको आरोप लाग्यो।
म त्यो ठाउँमा भएको भए, म त्यो ठाउँमा भएको भए खोजेर
उहाँले भर्खरै मात्र विशेष छानबिन समितिमा बयान दिनुभयो।
खै
यो विषयलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
तुर्लुङ तुर्लुङ सुन्नु न है, दोषी प्रमाणित भएको हदसम्म, यता सुन्नुहोस्, दोषी प्रमाणित भएको हदसम्म रुखमा तुर्लुङ तुर्लुङ झुन्डाउनुपर्छ। उधौँ घाँटीमा झुन्डा त मरिहाल्छ। एक घन्टा झुन्डाउने, झार्ने, खाजा पानी दिने, फेरि झुन्डाइहाल्ने।
कानुन अनुसार हुनु पर्यो नि त। हाम्रो देशमा मृत्युदण्डको कानुन छैन।
कानुन नाथेर त्यस्तो बनाउनु पर्छ, कानुनै त्यस्तो बनाउनु पर्छ भन्दैछ, कानुनै त्यस्तो बनाउनु पर्यो।
पहिला त तपाईँहरूले राजनीतिक दल खोल्नु पर्यो, त्यसपछि कानुन बनाउनु पर्यो, अनि पो पाइन्छ त। अहिले पाइन्छ?
कानुन सुन्नु न, कानुनै त्यस्तो बनाउनु पर्यो। त्यसको लागि हामी तयार गर्दैछौँ।
रवि लामिछानेलाई तपाईँले कसरी मूल्याङ्कन गर्नु भएको छ? के उहाँ साँच्चै ठगिने हो तपाईँको विचारमा?
अब त्यो चाहिँ छानबिन हुँदै होला, होइन, मैले यहाँ केही बोल्न मिल्दैन। तर जे जति छ नि, अब मैले बुझ्दा चाहिँ यो सहकारीको पैसा सबै एक ठाउँ बनाएर चाहिँ माफियाहरूले विदेश लगेर लगानी गरेको छ जस्तो मलाई चाहिँ लाग्छ, होइन, कहीँ कतै, होइन, गएर चाहिँ अब भनौँ न राम्रो मुलुकमा चाहिँ उनीहरूले कहीँ कतै लगानी गरेका छ होला। अब धरानमा पनि डुबेको छ सहकारी, पोखरामा डुबेको छ, चितवनमा डुबेको छ, काठमाडौँमा डुबेको छ, होइन, जताततै अरबौँ खरबौँ पैसा भेला गरेर चाहिँ यी चोर फटाहरूले बाहिर लगेर इन्भेस्ट गरेका छ। सबै मिलेका छन् फेरि, होइन, कारबाही नहुने, माफी मिनाउने। त्यसले गर्दा मैले अघि भनेको त रुखमा खुट्टामा बाँध्ने, माथि झुन्डाइहाल्ने, स्याक, होइन,
अब तपाईँले धरानमा चाहिँ के के राम्रा काम गर्नुभयो थाहा हुने जनतालाई?
डोरीमा लग्यो। अनि अब मर्नु आँट्यो है, अब चाहिँ मर्छ है भन्ने भएपछि फेरि तल झार्ने, फेरि अब यो ठिक छ भने फेरि अर्को खुट्टामा बाँधेर तुर्लुङै झुन्डाइहाल्ने।
तपाईँका राम्रा कामहरू धरानमा चर्चा भएका छन्, मिडियामा पनि चर्चा भएका छन्, धेरै जनताले थाहा पाउनु भएको छ।
त्यसो नगरी हुँदै हुँदैन।
तर थाहा नपाउनु हुने जनताहरूका लागि तिनवटा मात्रै धरानका उदाहरणीय तपाईँले गरेका राम्रा कामहरू बताइदिन सक्नुहुन्छ?
राम्रा कामहरू अब कुन पक्षमा राम्रा काम भन्ने, सामाजिक, आर्थिक, होइन, भौतिक, थुप्रै कुराहरू छन्।
हर्क साम्पाङले धरानमा पानी ल्यायो, पानी खुवायो भन्ने सबभन्दा धेरै चर्चित राम्रो काममा पर्छ भनिएको छ।
अब म तपाईँलाई हो
अब तपाईँले अरू के कस्ता राम्रा कामहरू गर्नुभयो र भावी भविष्यमा के के काम गर्दै हुनुहुन्छ?
सबैभन्दा त्योभन्दा पनि मैले चाहिँ अब भौतिक काम त थुप्रो गरिएको छ, होइन।
अब तपाईँको चाहिँ अब श्रमबाट थुप्रो बनाइएको छ, योजनाबाट थुप्रो बनाइएको छ, बजेटबाट थुप्रो बनाइएको छ। तर ती कुराहरूभन्दा मैले चर्चा गर्नुपर्ने विषय चाहिँ मलाई के जस्तो लाग्छ भने आज धरानमा मैले मान्छेलाई सत्य बोल्न सिकाएको छु, होइन? सत्य बोल्नका लागि होइन मान्छेले साहस गर्छ।
भनेपछि धरानी जनताहरूलाई तपाईँले नैतिक शिक्षा दिनुभएको छ, अर्को एउटा महत्त्वपूर्ण राम्रो काम।
सचेत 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 मैले बनाएको छु, होइन? सचेत भनेको चाहिँ गलत र सही बिचको फरक छुट्याउन सक्ने र सहीको पक्षमा आफूले उभ्याउन सक्ने बौद्धिक क्षमतालाई चाहिँ सचेतना भन्छु म, भन्नुपर्छ सबै नेपालीले। र त्यो सचेतना छर्ने काम मैले गरेको छु, जसको कारणले हो।
अब तपाईँ गणतन्त्रवादी पनि हुनुहुन्छ, पूर्वमा चाहिँ पहिचानका कुराहरू पनि उठेका छन्। तपाईँलाई यो यस्ता खालका पहिचानका कुराहरू, धर्मका कुराहरू, विभेदका कुराहरू, क्षेत्रीय कुराहरू देशमा गरिरहँदा देश अझै पछाडि पर्ने हो कि भन्ने लाग्दैन?
अब मैले अघि भर्खर के भने भन्दाखेरि यहाँले याद गर्नु पर्नु भएन, सुन्नुहोस् है। हामी श्रम गर्दैनौँ, आराम गर्छौँ, त्यसले गर्दा अभाव छ, अभावले गर्दा गरिबी आयो, गरिबीले गर्दाखेरि आपूर्ति भएन, आपूर्ति नभइसकेपछि विभेद भयो, विभेदको कारणले द्वन्द्व भयो, द्वन्द्वको कारणले लडाइँ भयो, रगत बग्यो, अझै बग्नेवाला छ है, अझै बग्नेवाला छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ हामीले श्रम गर्नुपर्छ है। म त नगर प्रमुख भन्दा पनि आफूलाई श्रमदाता हो भन्दाखेरि गर्वले छाती फुल्छ, चौडा हुन्छ, चौडा हुन्छ।
श्रम नगरी त देश बन्दैन नै।
ढाकर थाहा छ? ढाकर तपाईँलाई है?
हामीले कोरिया हेरौँ, त्यहाँ पनि त्यहाँका जनताले श्रम गरेरै बनाए।
तपाईँलाई एउटा प्रश्न, ए पत्रकारज्यू, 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 ढाकर थाहा छ?
ढाकर किन थाहा नहुनु? ढाकर थाहा छ नि, भारी बोक्ने एउटा चाहिँ बाँसले बनेको।
ढाकर जत्रो छाती, ढाकर जत्रो छाती हुन्छ। म एउटा श्रमदाता हुँ भन्दाखेरि क्या है, तपाईँको छैन त्यहाँ म फुल रोप्दै गरेको हुन्छु हिलोमा, धुलोमा है, बाटोको छेउमा मन्त्रीहरू ट्याटु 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 गर्दै आउनुहुन्छ है, हाँसिदिन्छन् पब्लिकले, होइन? कुरा बुझ्नुभयो नि है। एउटा श्रमदाता हुनुमा चाहिँ मन्त्री प्रधानमन्त्री हुनुभन्दा पनि ठुलो आनन्द मिल्छ क्या।
अनि तपाईँ ढाकरको कुरा त गर्नुभयो, तर ढाकरेको जिन्दगी त हिजो पनि त्यस्तै पीडामै थियो, आज पनि पीडामै छ।
त्यसले गर्दाखेरि सुन्नु न, सुन्नु न, ए तपाईँले फेरि कुरै बुझ्नु भएन, तपाईँले कुरै बुझ्नु भएन। सुन्नु न, ढाकर जत्रो छाती हुन्छ भनेको क्या, चौडा श्रम गर्दाखेरि
श्रम गर्दाखेरि हरेक जनतामा त्यो हुनु पर्यो, हरेक व्यक्तिमा, व्यक्ति आम नेपाली जनतामा श्रम गर्दाखेरि ढाकर जस्तो चौडा छाती हुनु पर्यो, बल्ल देश बन्छ, होइन?
व्यक्ति व्यक्तिमा श्रमदाता, श्रमदाता। सुन्नु न, अब सुन्नु न एउटा कुरा है, मैले भर्खरै एउटा गीत बनाएको छु होइन, मैले भनि पनि सकेको छु एउटा इन्टरभ्यूमा।
अनि तपाईँ राम्रो गायक हुनुहुन्छ, तपाईँले गीतहरू गाउनुहुन्छ, जनतालाई थाहा छ, त्यसकारण पनि तपाईँलाई प्रशंसा गर्छन्।
सुन्नु है, सुन्नु है, सुन्नु है, सुन्नु है, सुन्नु न। अब यहाँ सुन्नु पनि पर्छ क्या प्रश्न गरेपछि है, प्रश्न गरेपछि उत्तर सुन्नुपर्छ। त्यो चाहिँ जर्नलिजमको एथिक्समा पर्छ होइन। के छ भने होइन, एउटा गीत क्या के छ भन्दाखेरि है, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ, कलमले मात्रै बन्दैन यो देश, औजार चलाउनु पर्छ। अब 3 करोड नेपालीको कतिवटा हात? 6 करोड हात है, चलाउनु पर्छ एकैसाथ, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब हामी सबैजनाले श्रमदान गर्नुपर्छ है, धुस्रै र फुस्रै, असिन र पसिन काम गर्नुपर्छ।
काम गर्नुपर्छ।
कामै गरेको छैन है। ल यहाँ हामी यतिजना भेला भएको छौँ, माटो नछोएको कति महिना भयो, कति वर्ष भयो, नढाँटी भन्नु, छातीमा हात राखेर
बिहान छोराको।
होइन, छैन नि, के गरियो है?
होइन, कृषकहरू अहिले पनि नङ्ग्रा खियाइराख्नु भएको छ, कृषकहरूले चाहिँ उत्पादन गर्नका लागि खेतमा बारीमा गएर काम गरिराख्नु भएको छ।
उत्पादन छैन, उत्पादन छैन, खियाउनु पर्छ। हामी सबै किसान, सबै किसान बन्नु, सबै किसान बन्नुपर्छ। म त सार्वजनिक बिदा हुने बित्तिकै बिहानै 6 बजे निस्किहाल्छु है। सबै किसानै हो, हामी किसानै हो। खेतीपाती छैन, केही छैन होइन, उत्पादन छैन है, उत्पादन छैन। अनि त्यहाँदेखि तपाईँ गफ मात्रै ठुलो छ।
ठिक छ, तपाईँ अहिले काठमाडौँ आउनु भएको छ।
यसले गर्दाखेरि
काठमाडौँका महानगरपालिकाका मेयर बालेन शाहसँग चाहिँ तपाईँको भेटघाटको योजना छ कि छैन?
त्यस्तो त मैले सोचेको छैन। अब भेटिन्छ कि बा, उहाँलाई नै भेट्ने त्यस्तो कुनै चाहिँ छैन। फोन चाहिँ गरिन्छ कि परेन।
अब अहिलेको सरकारले चाहिँ संविधान संशोधनको कुरा पनि उठाइरहेको छ, संविधान संशोधन गर्नुपर्ने देख्नुहुन्छ?
काम पाउँदैन जति नै संविधान संशोधन। सुन्नु न, मैले अघि भने के भन्नु, बेसिकली तपाईँले मलाई अल्मलाइराख्नु भएको छ धेरै प्रश्न सोधेर होइन। बेसिकली कुरा कहाँ छ भने यति छ कुरा, हेर्नुहोस् है। संविधान जेसुकै गरौँ होइन, स्वर्ग नै पठाउँ अनि लेखिदिउँ है देवताहरूलाई भनेर एउटा संविधान, एक थान संविधान झिकाउँ कि हुनेवाला केही छैन यो देशमा है। राम्रो ध्यान दिएर सुन्नु है, तबसम्म यो देशमा केही हुँदैन जबसम्म हामी सबैले श्रम गर्दैनौँ होइन। हामीले खाने खाना, लगाउने नाना होइन, सबै कुरा तपाईँको छैन माटोबाट आउँछ। माटो छुनु चाहिँ हामी फेरि डराउँछौँ, घिनाउँछौँ, लजाउँछौँ। अनि संविधानको संविधान, संविधानले दिन्छ खानेकुरा, संविधानले गर्छ उत्पादन है। के चाहियो संविधान अझै? अब योभन्दा राम्रो संविधान के चाहिँ चाहियो त?
यो संविधान उत्कृष्ट छ।
ऊ संविधान त नहुँदा पनि हुन्छ। म तपाईँलाई एउटा कुरा भनौँ होइन, आफ्नो आवश्यकता परिवर्तन भइरहन्छ है। संविधान भनेको कङ्क्रिट कुरा हो, आफ्नो आवश्यकता परिपूर्ति गर्ने होइन, त्यसका लागि चाहिँ आवश्यक काम गर्ने हो।
संविधान ऐन नियम कानुन अनुसार नै काम गर्ने हो नि त मेयर साहब।
हावामा संविधान बनायो, कानुन बनायो होइन।
त्यसकारण यदि संविधान ऐन नियम कानुनहरू काम गर्नका लागि बाधक छन् भने त संशोधन गर्नुपर्छ कि भन्ने पनि त चर्चा चल्नु स्वाभाविक होला कि भन्ने कोणबाट मैले यहाँलाई सोध्न खोजेको। तपाईँको विचारमा चाहिँ अहिलेको संविधान उत्कृष्ट छ, संशोधन नगरे पनि हुन्छ भन्ने हो या आवश्यकता अनुसार अध्ययन गरेर संशोधनमा जानुपर्छ भन्ने लाग्छ?
कतिचोटि संशोधन गर्दै बस्ने काम चाहिँ छैन होइन। काम नहुने मान्छेले धेरै संविधानको कुरा गर्दै बस्छ क्या, हाम्रो भएकै त्यही हो। जस्तै युकेमा संविधान छ छैन होइन, सारा विश्वमा चाहिँ नि उनीहरूको राज चल्ने गरी शक्तिशाली देश पनि बनायो, समृद्ध पनि बनायो होइन।
अहिले के भनिएको छ भने अहिले तपाईँहरू जो स्वतन्त्र उम्मेदवार दिएर जितेर महानगरपालिका उपमहानगरपालिका चलाइराख्नु भएको छ, तपाईँहरूलाई चाहिँ धेरैवटा मुद्दाहरू परेको भन्ने छ।
चाहिँदो रहेछ त संविधान?
काम गर्नका लागि यसरी मुद्दाहरू पर्नुको कारण के होला
त्यस्तै संविधानले गर्दा परेको, संविधानले गर्दा परेको।
त्यसो भए एउटा काम गर्ने नेताका लागि हाम्रो देशको कानुन नियम संविधान बाधक पनि हुन सक्छ भन्ने उदाहरण हो।
मैले भन्ने के गरेको छु भने नि, यो देशमा कानुन छ, खाने नुन छैन, कानुनै मात्रै छ। कानुन धेरै छ क्या, यता हेऱ्यो उता हेऱ्यो, अघि भर्खर भन्नु भएन मुद्दा धेरै लाग्यो भनेर, मुद्दा त पाइलै पछि लागेको छ हामीलाई होइन। के गर्दा मुद्दा लाग्दैन? बाटो बनाए मुद्दै लाग्छ होइन, एउटा पार्क बनाए मुद्दै लाग्छ, बिरुवा रोप्यो मुद्दै लाग्छ, पानी खुवायो मुद्दै लाग्छ होइन। के गर्दा मुद्दा लाग्दैन?
किन यस्तो मुद्दा लागेको होला भन्ने प्रश्न हो मेरो।
धेरै मुद्दा हो। त्यो चाहिँ कस्तो भन्दाखेरि हामीले कानुनी उल्झन दिएर काम गर्न रोक्नु खोजेको हाम्रो विरोधी
के तपाईँहरूलाई काम गर्न रोक्नका लागि मुद्दा लगाइएको हो, दर्ता गरिएको हो?
हो, स्टे अर्डर जारी गराउने, काम गर्नु नदिने।
मुद्दा जितेर काम गर्नुहुन्छ अब
त्यो मुद्दा जित्ने बित्तिकै फेरि अर्कोले लगाइदिइहाल्छ।
फेरि अर्को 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 पालै पालो मुद्दाका मुद्दा मुद्दाका मुद्दा, काम गर्ने मान्छेलाई काम गर्न देशमा वातावरण छैन।
योजना हाम्रो पाइपलाइनमा हुन्छ, मुद्दाले गर्दा रोकिरहेको।
अब हामी अन्त्यमा छौँ। अन्त्यमा के बताइदिनुहोस् भने देश निर्माणको लागि, समग्र यो देशको विकासका लागि, जनताको सुखी र समृद्धिका लागि तपाईँको चाहिँ योजना के छ? भावी योजना।
म सबै नेपालीलाई श्रमदाता बनाउँछु।
श्रम नै एकमात्र उपाय हो।
श्रम नै हो, श्रम नगरी मैले अघि भने नि है, राम्रो ध्यान दिएर बुझ्नु है, श्रम गरे समृद्धि, आराम गरे अभाव। अभाव हुने बित्तिकै गरिबी, गरिबी हुने बित्तिकै होइन तपाईँको छैन त्यहाँनिर द्वन्द्व, द्वन्द्व हुने बित्तिकै अशान्ति, लडाइँ। त्यसो भएको कारणले गर्दाखेरि श्रम नै गर्नुपर्छ है। सबै मान्छेले श्रम गर्नुपर्छ। एउटा परिवारमा 10 जना सदस्य छन्, एकजनाले श्रम गरेर 9 जनाले खाइराखेको छ होइन। श्रमको नीति छ त हाम्रो देशमा? भन्नु त छ, छैन। घुमेर हिँडिरहेको हुन्छ, रमाइलो गरिरहेको हुन्छ है। देशको निम्ति श्रम हामीले गरेका छौँ कुनै दिन? पेटको लागि मात्रै हामी चाहिँ मरिहत्ते गर्ने, देशको लागि कहिले नसोच्ने। त्यसले गर्दाखेरि श्रम गर्नुपर्छ। श्रमकै नीति, श्रमद्वारा नै होइन तपाईँको छैन उत्पादन हुने हो। र उत्पादन छैन भनेदेखि तपाईँको छैन हामी बढ्न सक्दैनौँ, प्रगति हुँदैन। संविधान जतिचोटि लेख्नुहोस्, च्यात्नुहोस्, लेख्नुहोस्, च्यात्नुहोस्, जबसम्म हामीले श्रम गर्दैनौँ यो देशमा हुनेवाला छैन।
काठमाडौँबाट धराने जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
काठमाडौँबाट धराने जनतालाई के दिने? म त हिजो मात्रै आउँदैछु होइन, त्यत्रो धेरै अब 6 महिना भएको यस्तो है भनेर भन्नु।
काम गरौँ, म त त्यही भन्छु, काम गरौँ, एक्टिभ रहनुहोस् होइन। आफ्नो देशको तपाईँको माटो बाँझो नराख्नु। हाम्रो देशको माटो बाँझो भएकै कारणले गर्दाखेरि चाहिँ सबै समस्या आयो।
अन्त्यमा अहिलेको सरकार र सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँको तर्फबाट केही सुझाव छ?
के भन्नु, अब सुझाव दियो भने उहाँले फेरि के अरे गरिहाल्नुहुन्छ होला। ठुलो मान्छेलाई के सुझाव दिनु, म त लिन्न कसैको सुझाव, अल्मलिनुहुन्छ। त्यही हो।
भनेपछि केही सल्लाह सुझाव केही छैन?
फजुल खर्च, मेरो ऊ चाहिँ के छ भने फजुल खर्च कटौती गरौँ
भ्रष्टाचार निवारण गरौँ, भ्रष्टाचार गर्ने मन्त्रीहरूलाई निगरानी गरौँ।
हो, ठोस नीति, ठोस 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 नीति आउनु पर्यो, चेन्ज हुनु पर्यो। अब जस्तै म आएको 2 वर्ष भयो, 2 वर्षमा धरानमा मैले कति धेरै चेन्जेस ल्याइदिएँ होइन, सचेतनाको हिसाबले, सरसफाइको हिसाबले, सुधारको हिसाबले, श्रमको हिसाबले, योजनाको हिसाबले, नीति तथा कार्यक्रम बजेटको हिसाबले पुरै तपाईँको परिवर्तन ल्याइदिएँ 2 वर्षमा। तर यहाँ म यहाँ सुन्नु न, म 2 वर्ष भएर 2 वर्ष के अरे पहिला मेयर भएर आदेखि है कुर्सी त्यही छ, मन्त्री 6 चोटि चेन्ज भइसक्यो।
यहाँहरू त पटक पटक प्रधानमन्त्री बन्नु भएको छ नि त।
खानेपानीको समस्या छ है भनेर पहिलो पत्र लिएर आएको, अब त्यही पत्र फेरि लिएर अर्को मन्त्रीलाई भेट्न आइरहेको छ।
ए कतिपटक कतिवटा मन्त्री फेरिएको बेला भेटघाट भयो तपाईँको, थोरै बताइदिनुहोस्।
के भन्नु अब, के भन्ने के अब? अस्ति एउटा मन्त्रीलाई पढाउँदा पढाउँदा गएको, फेरि अर्को मन्त्री आइराख्नु भएको छ, भोलि फेरि मलाई उहाँलाई भन्नु, फेरि अर्कोचोटि आउँदा छैन, अब अर्को मन्त्री आइराखेको छ। त्यसले गर्दाखेरि यो खालको अस्थिरतालाई हटाउनका लागि शीर्षस्थ नेताहरूले होइन भूमिका खेल्नुपर्छ। पब्लिकले केही पाएन होइन। अब म धरानको प्रमुख भएर धरानी जनताले नै केही पाएन क्या, काठमाडौँबाट, नेपाल सरकारबाट के पायो त
तपाईँका निवेदनहरू चाङ्लाउने काम मात्रै भयो भन्न खोज्नु भएको, सुनवाई भएन भन्नुभयो।
है? हो, त्यही हो। एउटा मन्त्रीलाई भन्यो भन्यो, अब उहाँ गइहाल्नुहुन्छ, अर्को आउँछ, अर्कोलाई भन्यो फेरि उहाँ गइहाल्नुहुन्छ। अनि यो के हो?
भनेपछि देशमा स्थिरता चाहिन्छ।
राइट।
स्थिरताका लागि जनताले राम्रा नेताहरू चुनेर संसदमा पठाउनु पर्यो।
प्रत्यक्ष रूपमा जनताले भोट दिएर चुन्ने होइन देशको कार्यकारी प्रमुखको व्यवस्था हुनु पर्यो।
हर्क साम्पाङ, गोपी हमाल, बालेन शाह जस्ता व्यक्तिहरूलाई संसदमा पुर्याइसकेपछि स्थिरता आउँछ त?
अब अरूको त ग्यारेन्टी लिन्न होइन, म त स्थिरतावादी मान्छे, सत्यवादी मान्छे होइन, र रुखो बोल्छु है, खस्रो मस्रो बोल्छु, तर झुटो बोल्दिनँ, यो खालको।
हस्, यहाँको अमूल्य समय र विचारका लागि आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।
हुन्छ, धन्यवाद सर।